हामी पनि काफल खान हिँड्यौँ।
काफल खान। अहिले काफल टिपेपछि अर्को भिडियो आउँछ।
काफल टिपेर अर्को भिडियो। यहाँ चाहिँ देशी जुगाडको लागि, काफल
हामी देशी जुगाड
देशी जुगाड प्लास्टिक फर्किरहन्छ, यो भयो टक्क यस्तो गऱ्यो
टिप्नको लागि यस्तो छ।
यसरी
सट्ट यसरी होइन,
टेक्नोलोजी।
टेक्नोलोजी हामी चाहिँ अब देशी टेक्नोलोजीबाट अगाडि बढ्नु पऱ्यो भनेर।
देशी टेक्नोलोजी
अङ्कुशे पनि लाने कि एउटा बाँस भाँचेर
पर्दैन, त्यतै पाइन्छ।
अङ्कुशे त अहिले परेन होला। आज सीताराम छ।
त्यतै मनमा लाने तिमी
अब कहाँ खेतमा चाहिँ आलुको बोट काट्नु पऱ्यो भनेर पनि कराइरहेको दबाब आएको थियो।
दबाब आएको थियो
त्यो त हुने रहेछ।
दबाब आउँदाको बावजुद पनि हामी चाहिँ अब मनोरञ्जनको लागि अथवा काफल त खानु पऱ्यो
तपाईँहरूलाई मनोरञ्जन गराउन
भनेर।
भनेर चाहिँ हामी चाहिँ अब हिँड्यौँ, निस्क्यौँ।
वास्तविक जङ्गलको यथार्थ देखाउने प्रयास गर्दछौँ हामी।
ल यति हामी तिनजना, हिजो दुईजना थियौँ, आज तिनजना छौँ।
एकजना कर्मचारी थपेका छौँ हामीले।
काफल ठाउँमा आइपुग्यौँ। यहाँ रुखमा चढेर चाहिँ सीतारामले टिप्दैछ।
हामी चाहिँ
त्यो काफल टिपे पनि ऊ जुगाड छ टेक्नोलोजी तरिकाले होइन,
टेक्नोलोजी क्यामेरा दिने हो कि त्यहाँ
के पनि गर्दैन। काफलको बोट यो हो। आज फेरि टिपिसकेपछि झोला पनि छ यहाँ।
झोला भट्टा हाम्रो धेरै साधनहरू बोक्ने देखाउँछौँ हामी।
भाइ यता हेर त एकचोटि।
हेलो, म चाहिँ यतानिर चाहिँ यो चाहिँ तन्केर टिप्दैछु।
ल ल
ल अब तपाईँहरूलाई देखाउँछु म।
कसरी टिप्ने भनेर होइन।
यस्तो गर्ने टिप्ने, फेरि यसमा राम्रोसँग गर्नुपर्छ, फेरि झर्छ पाक्या चाहिँ अलिक परेर जति पाक्या। ल अब गाइज
गाइज पानी काफल टिप्नु भनेर आएको, पानी पऱ्यो।
पानी पऱ्यो। अब चाहिँ हामी यसो ओततिर गएर बस्नु पर्ला।
अब के गर्ने, अब हामी यसो तलतिर झर्छौँ। बाटो चिप्लो चिप्लो छ होइन। वन जङ्गल हेरौँ, हरियाली यस्तो छ जङ्गल। काफल टिपेर कति भयो झोला देखाउ त भाइ एकचोटि।
यति भयो यार।
त्यति भयो होइन। सीताराम चाहिँ टिप्दैछ, हामी चाहिँ यता आएँ फेरि काफल पाइन्छ कि भनेर।
हामी चाहिँ हल्का माथिपट्टि आयौँ, पानीले भिज्यो, ओतमा बसौँ है।
ल उता बसौँ। लाली गुराँस पनि फुलिरहेको छ भन। यी ए
लाली गुराँस चिन्न लागेन के सर। हाम्रो वनमा जडीबुटीको भण्डार भनिन्छ, चिन्न नसकेदेखि।
ल यी चिन्ने सकेदेखि सब थोक छ।
यहाँनिर
काफल पनि छ, लाली गुराँस छ, के चाहियो ल। ल हेर्नु सल्लाह घारी यो चाहिँ पानी परेर चाहिँ उनी घारी सल्लाह घारी होइन।
यो सल्लाहघारी हो त, यिनी घारीमा डराउनु डराउनु।
पानी परेर चाहिँ अब फेरि मोबाइल पनि भिज्न लाग्यो। यो चाहिँ मैले यहीँ राखेँ,
हेलो गाइज, हामी चाहिँ यस्तो ओत लाग्न आएको छौँ यहाँनिर।
पानी पऱ्यो होइन।
पानी पऱ्यो, ओत पनि काफलकै बोटमा लाग्न पाइयो, ओत लाग्न पनि काफलको बोट छ।
काफलको बोट मुनि छौँ, रमाइलो छ, पानी परिरहेको छ।
यता यहीँनिर नजिकै पाकेको भेट्यो क्या अहिले चाहिँ।
काफल है ट्याक्क टिपेर हाँगा चाहिँ हुँदैन।
ट्याक्क यसरी गरेर हाँगा चाहिँ भाँच्न हुँदैन, ट्याक्क टिप्नु।
जति खाऊ मतलब भएन, हाँगामा छ है।
त्यही हो,
सबै नारीको पहिचान दिउँ, फोहोर नगरौँ, वन जङ्गल सफा राखौँ, संरक्षण गरौँ।
फोहोर नगरौँ, संरक्षण गरौँ।
जय होस्।
टिप्न आएको वनमा पानी परेर ओत लाग्यो। यहाँ हाम्रो सञ्जय दाई हुनुहुन्छ अनि अर्को सीताराम दाई भन्ने हुनुहुन्छ एकजना दाई।
काफल टिप्दैछु म चाहिँ।
अनि हामी चाहिँ काफल टिप्न आएको, यहाँ बोटभरि देख्न सक्नुहुन्छ।
ए काफल त कति हो कति। यदि यस्तै काफल खान चाहनुहुन्छ भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
दाईको चाहिँ यहाँ हामीले चाहिँ काफल गाउँभरि बाँड्छौँ क्या, निस्वार्थ। हामी के नै पैसा लिँदैनौँ, केही लिँदैनौँ होइन। बेच्न नि आउँछन् व्यापारीहरू,
सेवा एकदम सेवा, हामी चाहिँ एकदम देशप्रेमी हो होइन।
हामी चाहिँ बाँडिदिन्छौँ क्या। हामी यसरी झोलामा हाल्दैछौँ। यहाँ एक झोला, यहाँ दुई झोला छ, त्यो झोला चाहिँ भरिसक्यो अनि यो चाहिँ अब भरिन बाँकी।
हामी त मतलबै छैन, टिप्ने हो, मस्त बाँधिने हो।
अनि हामी बाँडिदिन्छौँ गाउँमा, कसैले माग्यो भने बाँड्छौँ। अब लाउनुहोस् हामीले काफल खानुहोस् भन्ने दिँदै दिँदै भन्ने कुरो नि भन, माग्यो भने दिन्छौँ हामी, हुन्छ नि त। यहाँ दाइ चाहिँ टिप्दै हुनुहुन्छ, दाइ भनिदिनुहोस् न त यो वनको बारेमा।
वनको बारे के भन्नु, अघि नै मैले भनिसकेँ होइन। वन अब
अहिले चाहिँ हामीले कुरा गरेका थियौँ वनको बारेमा। अनि पानी परेर चाहिँ हामी अलिकति
पानी परेर चाहिँ अलिक नमजा भयो। काफल चाहिँ छ कि
अघि घाम लागिरहेको थियो, हामी गर्मी भयो भनेर टी सर्ट मात्र लाएर यहाँ पानी परेर हल्का जाडो जाडो पनि भयो। अनि चाहिँ हामी यतातिर अब दायाँ बायाँ अन्त पनि काफल छ कि भनेर चाहिँ हामी ओत खोज्दै आयौँ। अर्को दाइ चाहिँ तलतिरै काफल टिप्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ काफल झ्याप्पै रहेछ क्या गाइज। अनि यस्तै छ यहाँको अवस्था, देख्न सक्नुहुन्छ तपाईँहरू अहिले यहाँको अवस्था। काफल चाहिँ यहाँ जति खाइन्छ, मेरो झोलामा नि भर्दिनँ है दाइ।
ल ल ल ल,
ल दाइले चाहिँ मेरो झोला त्यहाँ साइड लगाइदिएर आफ्नो मात्र भरिराख्नुपर्छ क्या।
ओहो पानी पऱ्यो है।
दाइ चाहिँ भजन प्रेमी पनि हो, भजन पनि सुन्दै हुनुहुन्छ। युट्युबमा हाल्दा कपिराइट त लाग्दैन होला नि है,
भजन आएर अलिअलि के फरक परेन।
अलिअलि पर्दैन। जस्तो तपाईँहरूले चाहिँ यो जुनसुकै प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ माया गरिदिनुहोस् होला। विशेष गरी म युट्युबमा हाल्दैछु। यहाँनिर सेल्फी क्यामेराबाट खिच्न चाहिँ मेरो सेल्फी क्यामेरा गर्न मिलेन भिडियो खिच्दा खिच्दै, नत्र मेरो फेस पनि देखाउँथेँ म। ल यसलाई चाहिँ यतिमै विश्राम गरौँ, पानी पऱ्यो, मोबाइल भिज्ला फेरि। ल है त।
मस्त
हेलो गाइज, हामी चाहिँ आज काफल टिप्न आएको। यहाँ दाई पनि हुनुहुन्छ, काफल टिप्दै हुनुहुन्छ।
काफल टिप्दैछु म चाहिँ।
अनि यता माथितिर चाहिँ पानी परेर चाहिँ हामी ओतमा लाया।
पानी परेर
अनि दाईको यो झोलामा चाहिँ काफल छ होइन, म देखाउँछु यहाँ क्यामेरामा। यति छ, मेरो झोलामा चाहिँ धेरै छैन। मेरो झोलामा पनि देखाउँछु म। मेरो झोलामा चाहिँ यति छ होइन, धेरै छैन। दाईकोमा चाहिँ ट्याक्क छ। अब दाईको खाइदिनुपर्छ अहिलेपछि।
हाम्रो अर्को दाइ पनि हुनुहुन्छ, सीताराम दाइ।
अर्को सीताराम दाई चाहिँ अलिकति तल हुनुहुन्छ। हामीलाई चाहिँ यहाँ माथि सीताराम दाईले चाहिँ अलिक सजिलो बोट छ यहाँ जानलाई आदेश दिनुभयो।
जाऊ भाइहरू तिमीहरू टिप्दै गर हो।
अनि योभन्दा मुनि चाहिँ एउटा अर्को बोट थियो, हामीले त्यो टिपेर चाहिँ यहाँ आयौँ। यहाँ चाहिँ पानी परेर चाहिँ हामी ओत लाग्न आएको। यो ओत लागेको बोट पनि काफलकै रहेछ क्या। अनि हामी यो काफल यसो हेरेर धेरै चाहिँ फलाएर हिँड्छ। त्यही पनि यता छ, यहाँनिर छ, नभएको पनि होइन। यहाँ हल्का जुम गरेर देखाउँछु म। छ काफल नभएको होइन, यो काफल हो। यो क्यामेरामा राम्रोसँग देखेको छैन, यहाँ पानी परेर क्यामेरा पनि भिज्ने डर।
हामी चाहिँ काफल टिप्न भनेर च्याङडाँडाबाट माथितिर आएको छौँ। जङ्गल चाहिँ एकदम घनघोर जङ्गल छ। घनघोर जङ्गलको बिचमा चाहिँ हामी छौँ। वनमा कोही पनि छैन, हामी बस तिनजना छौँ। तिनजना काफल टिप्न भनेर आएको। बिहान 10 बजे हिँड्यो घरबाट। अहिले कति बज्यो? अहिले
अहिले 12 बज्यो होला, 11:44 हो।
12 बज्न लागेको अवस्था छ। पानी परिरहेको छ, चिसो चिसो छ मौसम पनि, तर पनि जस छुट्टै किसिमको मजा आइरहेको छ वन आउँदाखेरिको यो आनन्द, यो दृश्य, मनमोहक दृश्य, प्रकृतिसँग रमाउँदाखेरि होइन, यसको मजा आनन्द नै छुट्टै छ कि यसको बयान गर्न सकिँदैन। यसको मजा त अब यसको मजा तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यदि आउनुहोस् वनमा, हाम्रो वनमा काफल टिप्नको लागि स्वागत छ तपाईँहरूलाई पनि होइन। आउनुहोस्, घुम्नुहोस्, लानुहोस् काफल। लाली गुराँसदेखि लिएर के चाहियो तपाईँहरूलाई? काफल चाहियो, लाली गुराँस चाहियो, दाउरा चाहियो, घाँस चाहियो, सोतल चाहियो, के चाहियो? आउनुहोस्, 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 आउनुहोस्। हेलो,
हामी चाहिँ आज काफल लिएर चाहिँ फर्क्यौँ।
हामी काफल टिपेर आएको अवस्था।
हामी तिनजना।
काफल कति टिप्यो खै?
काफलै यति छ यो दाइको चाहिँ, मेरो चाहिँ यति धेरै छैन मेरो त।
ए ल, काफल है यो चाहिँ,
यो चाहिँ काफल हो।
यो
यो टेक्नोलोजी
टेक्नोलोजी।
टेक्नोलोजी ठ्याक्क टिपेर ठ्याक्क हाल्ने होइन। ल मलाई सब्सक्राइब गर्नु है तपाईँले।
काफल टिपेर अब हामी चाहिँ घरतिर फर्किँदैछौँ। आज पानी पनि पऱ्यो है, अनि काफल त मस्त रहेछ, माथि माथि आउनु सक्छ, काफल टन्नै रहेछ।
काफल पनि धेरै छैन, पानी पनि परेर चाहिँ
पानी परेको कारणले गर्दाखेरि हाम्रो काफल टिप्न सकेनौँ, बाटो चिप्लो छ, बिस्तारै हिँडौँ।
टिप्न गाह्रो पऱ्यो। असारको
रमाइलो छ, जे होस्, वन जङ्गल डुलिएको छ, हिँडिएको छ होइन, काफल खानु पाइएको छ।
हाम्रो गाउँ काफल खान पाइएको छ।
काफल चाहिँ त्यति खानु खाइनँ मैले त आज, यसरी हाँगा चाहिँ नभएको छौँ।
यसरी हाँगा चाहिँ नभातिदिनु होला, यहाँ हाँगा भन्छ चाहिँ हामीले भए चाहिँ होइन, यो चाहिँ सुकिया छ सोनारकोलाई, हामीले भए चाहिँ होइन भन्ने।
सुक्यो सुक्यो।
हामीले चाहिँ अब के भन्नु होइन, यस्तै छ। चिप्लो हुन्छ क्या यतातिर चाहिँ, ब्ल्याङ्की ब्ल्याङ्क
चिप्लिन्छ है।
चिप्लिने, चिप्लेपछि लडिने, लडेपछि दुख्ने, हिलो हुने, यस्तै हुन्छ क्या समस्या।
यहाँ चाहिँ पत्कर पनि एकदम भयावह व्यापक रहेछ क्या पत्कर पनि होइन।
काफल चाहिँ झ्याप्पै क्या गाईहरू खाँदा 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 खाँदा
खाँदा खाँदा खाँदा खाँदा तपाईँको चाहिँ पेट भरेर त्यहाँ त्यस्तो भयो है।
पेट भरिन्छ। हजुर, अब चाहिँ हाम्रो
अरू त अब यस्तै उस्तै त हो नि, काफलको बोट छ कि टन्नै।
बोट छ, काफल चाहिँ सबैवटा फल्या हुँदैन।
पानी पनि सिमसिम पानी रहेछ, बेमानी भन्दैछ।
झ्याप्प एकैचोटि परेर आयो भए यसो कतै ओत लाएर हामी टिप्थ्यौँ होइन, एकैछिन बसेर। तर सिम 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 परिरहेको क्या,
पानी त म त भिजेँ नि एकचोटि।
झ्याप्पै होइन, झ्याप्पै भिजेर
भिजी भिजी काफल टिप्नेको मजा फेरि छुट्टै छ होइन।
एक्लै हो भने काफल।
हामी चाहिँ रुख चढ्न नसक्ने क्या दुवैजना, अरू चाहिँ भएर मात्रै रुख चढ्न नसक्ने होइन।
त्यो त एक्सपर्ट मान्छेले चाहिँ काफल टिप्नु हो।
सीताराम चाहिँ रुख चढ्ने, अनि टेक्नोलोजी पनि बोकेर आएको थियो उसले त।
हामीले नि अङ्कुशेवाला टेक्नोलोजी ल्याइदियौँ,
अङ्कुशै भेटायौँ हामीले फेरि पछि, अङ्कुशै टिपेर लिएर आयौँ होइन।
अलिअलि टिप्यौँ।
ठिक छ,
अब यस्तै हो गाउँघरको वन जङ्गल।
वन जङ्गल हरियाली डाँडा पाखा होइन, कि के भन्छ यस विषयमा तिमी?
हजुर, यो एकदम राम्रो विषय हो। हजुर, लैजिहालतिर अब जाडो छ आज चाहिँ पानी परेर।
जाडो छ, पानी परेको छ, पत्करै पत्कर छ। ए
स्रोत परेर झ्याप्प झ्याप स्ल्याप स्ल्याप चिप्लिन नि डरले कि।
चिप्ल्यो भने फेरि आपत पर्छ, नचिप्ल्यौँ।
पानी परेर चाहिँ आज हामीले धेरै काफल ल्याउन नसकेको अवस्था। अब यस्तो छ यताउता। यहाँनिर अब
यस्तो जङ्गल पनि अवलोकन गराउनु पऱ्यो नि होइन, के हो।
माथितिर पनि देखाइएन यसो।
ल
ल ठिक छ, ल ल यतातिर।
ल गाइस, अब यस्तो हो कुरा होइन।
धेरै कुरा लम्बायो भने पनि राम्रो हुँदैन भिडियोलाई। भिडियो भनेर छोटो मिठो र राम्रो हुनुपर्छ। अब बाँकी र अरू चाहिँ अब यहाँ ओर्लिँदैछौँ।
तपाईँहरूले हामीले भिडियो बनाउने काम गऱ्यौँ, तपाईँको काम हेरेर लाइक सब्सक्राइब होइन, भाइरल हामीलाई चर्चित बनाउने काम तपाईँको।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला तपाईँको काम। ल अब हामी चाहिँ अब गाउँ छिर्न लागिसकेपछि एउटा छोटो मिठो क्लिप दिन्छौँ त्यसपछि होइन।
यो काफलको पनि यसो केही देखाउने हो कि यो चाहिँ यस्तो छ बोट होइन, यहाँ चाहिँ हामीले यो चाहिँ अलिक तल तलकै भएर चाहिँ साथीहरूले टिप्नुभएको छ गाउँका।
काफलको बोट, यो काफलको बोट हो। ए यसलाई चाहिँ काफलको बोट भन्छ है।
यो यताको त होइन, यो चाहिँ के को हो यो चाहिँ हामीलाई पनि थाहा भएन होइन, हामीले चाहिने विषय मात्र खोज्छौँ।
यसलाई चाहिँ के को बोट भन्छ त यसलाई चाहिँ थाहा भएन तिमीलाई? चाइनिज विषय सोध्दैनौ?
यो रुख चाहिँ लडेछ कि के भन्छ यो
जाउँ जाउँ जाउँ, जाडो भयो मलाई त।
दाइले जाडो भयो यो रुख लड्याएर हिँड्छ नि, यस्तै उम्रिरहेको छ यार याकोसँगले।
अँ
त्यो कलिलोमा मान्छेहरूले
खतरा छ होइन रुख।
यो रुख खतरा रहेछ, नसक्नेलाई यहाँ सुती सुती खान मिल्ने सुविधा पनि छ क्या।
सुती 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 खानै पऱ्यो।
टिप्नुहुन्छ क्या।
खान पुग्छ भन्छ नि।
अँ तर पुग्ने रहेछ है।
ल है त, यो लङ भिडियो नि आउँछ।
ल अब बाँकी कुरा पनि जति कुरा गरे यस्तै हो होइन।
जति कुरा गरे नि आफ्नो
कुरा अझ गरे गरे चाहिँ लम्बिन्छ कुरा।
लम्बिन्छ। कुनै दिन हामी सबैजना भनौँ न एउटा कुरा गर्ने मात्रै भिडियो हालौँला।
अब
अहिले सब्सक्राइब के के भन्छ दाइ भनिदिनु त मिलाएर।
मिलाएर भन्यो, like share and subscribe bell icon, नजिकैको भएको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्।
subscribe bell आइकनलाई दाब्नु यापसँगले होइन, घन्टी बजाउनु।
हस् त नमस्ते, धन्यवाद तपाईँहरूलाई पनि। पनौती नगरपालिका वडा नम्बर 10 को बनाउन स्वागत छ तपाईँहरूलाई पनि। यदि आउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् अभिषेक पौडेललाई, सीताराम दाहाल र Sanjay Koirala, cameraman Sanjay Koirala, recording Abhishek Paudel, Sitaram दाहालको साथमा हामी आज यहीँ बिदा हुन चाहन्छौँ। नमस्कार सबैजनालाई।